निर्वाचन गराउँछु भन्ने नाममा जसरी बनेको यो अन्तरिम सरकार आज जुन बाटोमा गइरहेको छ, जसरी राजनीतिक प्रतिशोधको आधारमा हामी हाम्रो पुस्ताले देख्यौँ 62-63को आन्दोलन, हामीले राजालाई विस्थापित गरेर जनताकै सरकार राष्ट्रपति सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापित गऱ्यौँ। त्यति बेलाको आन्दोलनमा पनि धेरै धेरै मान्छेहरू शहीद भएका थिए। ती शहीदहरूप्रति पनि हामी यो कार्यक्रम मार्फतै नमन पनि गर्न चाहन्छु। आज यो जेनजी आन्दोलनमा शहीद भएका मान्छेहरू जो जुन ढङ्गले आन्दोलनको नाममा शहीद भएका छन् भने ती प्रहरीका, ती अहिले विधवा भएका, ती टोरा भएका त्यस्ता मान्छेहरूलाई हामीले सम्झने कि नसम्झने? गृहमन्त्रीले भर्खरै ध्वंसमा लाग्ने, फौजदारी अभियोगमा लाग्ने, विभिन्न नकारात्मक गतिविधिमा लाग्ने र घुटपेट गरेर चौकी जलाउने र विभिन्न सिंहदरबारहरू जलाउने र प्रहरीहरू मार्ने र जिउँदै कर्मचारीहरूलाई भाटभटेनीमा जलाउने मान्छेहरूलाई पनि कारवाही नगर्नु भनेर परिपत्र गरिएको देखियो। के यो समाज यही ढङ्गले तपाईँ हामी पनि स्वच्छ ढङ्गले राजनीति गर्ने, कोही मान्छे व्यवसाय गर्ने, कोही मान्छे स्वच्छ पत्रकारिता गर्ने अधिकार पाउने कि नपाउने? यो अन्तरिम सरकारको काम भनेको निर्वाचन गराउने हो। जसरी यो आन्दोलनमा जुन ढङ्गले घुसपेट भएको छ, मलाई लाग्छ हामीले धेरै हाम्रै पुस्ताले 62-63को आन्दोलनमा पनि हामीले विभिन्न खालको आन्दोलन हाम्रै पुस्ताले गरेका हौँ। रिसको रागमा, पूर्वाग्रहको आधारमा धेरै राजनीतिक कर्मी नेताहरूको घर जलाइयो। नेकपा एमाले जहिले पनि राजनीति सँगसँगै उत्पादनमा पनि जोडिनुपर्छ भनेर नेकपा एमालेका धेरै कार्यकर्ताहरू, धेरै नेताहरू उत्पादनमा पनि जोडेर आफ्नो जीविकोपार्जन गरेर राज्यलाई कर तिरेर व्यवसाय गरेर एउटा उन्नत रूपमा आफ्नो जीविकोपार्जन गरिरहेका छन्। एउटा विदेशीको रूपमा विदेशमा भएको ट्रेन हेरेर जुन ढङ्गले नेताहरूको घर जलाउनुपर्छ भन्ने एप बनाएर जसरी धेरै नेताहरूको धनधनको क्षति भएको छ, भ्रष्टाचारी हो भने पनि भ्रष्टाचार कसै हुलले भन्ने होइन, भिडले भन्ने होइन, त्यो सम्बन्धित निकाय छन्, अख्तियारले भन्ने होला नि यो नेताले यो भ्रष्टाचार गर्यो भनेर। कोही मान्छे राजनीतिमा लागेको मात्रै, कोही राजनीतिमा जोडिएको मात्रै कोही राजनीति गर्छन् भने त्यो भ्रष्टाचारी हो भन्ने मलाई लाग्दैन। आज कोही राजनीतिमा लागेका मान्छे पनि त्यो भ्रष्टाचारी हो, कोही राजनीतिक दलको नेता छ भने पनि त्यो भ्रष्टाचारी हो। 20औं वर्ष 30औं वर्ष जेल नेल बसेर आएका नेताहरू पनि, यो देशको निम्ति लडेर आएका नेताहरूलाई पनि आज एउटा भिडले, एउटा अराजक व्यक्तिहरूले कालो चस्मा लाएर घरभित्र बसेर स्ट्याटस लेखेर तपाईँहरूले भगवान मानेको जो मेयर बालेन शाहले समाजलाई भड्काउने र अराजक तत्त्व बनाउने ढङ्गले आज त्यो वातावरण सिर्जना गरिरहेको छ। ती जो बालेन शाह काठमाडौँको मेयर हुनुहुन्छ, उहाँले जो उहाँका भक्तहरूले जसले उहाँलाई भगवान बनायो, आज उहाँको भगवान के रहेछ भन्ने कुरा समाजमा देखिसक्नुभयो तपाईँहरूले। कोही भगवानले, कोही सत्य मान्छेहरूले कोही विध्वंसतिर रोज्दैन, जहिले पनि शान्ति चाहन्छ।